स्याङ्जाको अर्जुन चौपारी गाउँपालिका स्थित एकानन्द गुफामा सञ्चालन भइरहेको श्री शिव महापुराण महायज्ञ विराट सत्संग समारोह प्रभावकारी बनेको छ। गाउँपालिकाको वडा नम्बर 3 र 4 को संगम स्थलमा आयोजित महापुराण महायज्ञमा हजारौं भक्तजनको उपस्थिति देखिएको छ। पछिल्लो समय अर्जुन चौपारी गाउँपालिका धार्मिक तथा पर्यटकीय स्थलका रूपमा विकास हुँदै गएको छ। सत्संग समारोहमा गाउँपालिकाका अध्यक्ष प्रकाश तिवारीले अर्जुन चौपारी गाउँपालिकामा नेपालमै पहिलो नवग्रह निर्माण गरेको स्मरण गर्दै नेपालमै पहिलो धार्मिक होमस्टे पनि यही पालिकाबाट सञ्चालन गर्न लागेको स्पष्ट पारे।
अर्जुन चौपारी गाउँपालिकामा हामीले नेपालको पहिलो नवग्रह मन्दिर बनायौँ भने अर्जुन चौपारी गाउँपालिकाबाटै हामीले नेपालको पहिलो धार्मिक होमस्टे सञ्चालन गर्दैछौँ। त्यसको लागि हाम्रो कुनै पनि गाउँ, यहाँ आमा समूहहरू हुनुहुन्छ, बुवाहरू हुनुहुन्छ, हाम्रो गाउँमा यो धार्मिक होमस्टे सञ्चालन गर्न सक्छौँ भन्ने हो भने चाहिँ त्यसको लागि अर्जुन चौपारी गाउँपालिकाले तपाईँहरूसँग सँगै सहकार्य गरेर लगानी गरेर हामी चाहिँ त्यो धार्मिक होमस्टे सञ्चालन गर्नेको लागि अगाडि बढेका छौँ।
अध्यक्ष तिवारीले यज्ञ महायज्ञमा केही असमानता तथा गलत परम्परा रहेको इङ्गित गर्दै त्यस्ता संस्कार र परम्पराको आफू भित्रबाट विरोधी रहेको बताए।
म चाहिँ तपाईँको यो मञ्च राख्ने कुरा, मञ्चमा बस्ने कुरा, ठुलो दान गर्नेलाई चाहिँ तपाईँको बाजा बजाउने कुरा, ठुलो दान गर्नेलाई चाहिँ तपाईँको शिलालेख लेख्ने कुरा र धर्म गर्न आउँदै गर्दा पनि एउटा बालक बच्चा तपाईँहरू आमाको हात समातेर बुवाको हात समातेर आउँदै गर्दा पनि ऊ त्यो चाहिँ धनी रहेछ, मेरो बुवा गरिब रहेछ भनेर चिनाउने यो प्रथाको चाहिँ म भित्रबाट विरोधी। तपाईँ हामी यहाँ स्वच्छ मनले, पवित्र मनले भगवान प्राप्तिको लागि, ज्ञान प्राप्तिको लागि, एउटा आत्मशान्तिको लागि आउने हो।
महायज्ञ विराट सत्संग समारोहले गाउँपालिकालाई धार्मिक तथा पर्यटकीय स्थलका रूपमा चिनाउने र प्रचार प्रसारको काममा सहयोग पुर्याएको छ। एकानन्द गुफामा वैशाख 1 गतेदेखि शिव महापुराण महायज्ञ विराट सत्संग समारोह सञ्चालन भएको थियो। यही भूमिमा भगवान शिवले सतीदेवीको शव बोकेर हिँड्दा सतीदेवीको एउटा कान खसेको धार्मिक मान्यता छ। महायज्ञमा भागवत अलंकार तथा प्रखर तात्विक वक्ता नेत्रप्रसाद पराजुलीले संगीतमय कथा वाचन गरेका छन्।